नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पुष्प अधिकारी। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ, उहाँ PhD हुनुहुन्छ। उहाँसँग आज म विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, शुभ प्रभात।
सर, कहाँबाट म प्रवेश हुन चाहेँ भने अब 3 दिनपछि अर्थात् यो साउन महिनाको 13 गते बालेन्द्र नेतृत्वको सरकार 4 महिना पुग्ने रहेछ, यो गठन भएको। तपाईँ एउटा राजनीति शास्त्रीको नजरमा यो सरकारको 4 महिना कार्यकाल तपाईँको मूल्याङ्कनमा कस्तो देखियो, कति सफल कति असफल?
मैले अगाडि कुनै बेला तपाईँ सायद भर्खर सरकार आएको बेलामा तपाईँले बोलाउँदा मैले भनेको थिएँ 6 महिना समय दिनुपर्छ भनेको थिएँ। तर त्यो 6 महिना भनेको 6 महिना एक दिनपछि नै राम्रो हुन्छ भन्ने होइन। पहिलो महिनादेखि त्यो 6 महिनासम्म कस्तो कामहरू गरेर आउँछ सरकारले, त्यो अनुसार त्यसको मूल्याङ्कन सुरु हुन्छ भनेर भनेको थिएँ। अब यो 4 महिनाको अवधिमा चाहिँ नि केही अलि अब अहिले प्रचलित शब्द त्यही छ, स्टन्ट भन्छ नि, केही स्टन्ट बाहेक अरू नेपाली जनताको आकाङ्क्षाहरू सम्बोधन गर्ने किसिमको कामतिर अगाडि बढ्नमा चाहिँ अलिक कमजोर देखिएको छ सरकार।
किन, नियत खराब कि अथवा यिनीहरूले भ्याउ नपाएको?
होइन, यसो छ, नियतमै त म कसैलाई पनि त्यसो भन्दिनँ, नियत पनि हुनसक्छ, किनभने
होइन, नियत यस मानेमै कतिपय त अब करप्सन गर्ने, पैसो कमाउने, अलिकति यता
त्यस्तोसम्म अहिले थोरै त सुनिसक्यो, तर त्यहाँसम्म भन्दा पनि नियत भन्दा चाहिँ कस्तो भने उहाँहरू जुन पृष्ठभूमिमा सरकारमा पुग्नुभयो, आन्दोलन जेनजीको थियो तर उहाँहरू सरकारमा जसरी आउनुभयो त्यसमा चाहिँ नि स्वदेशी भन्दा पनि अन्य शक्तिहरूको, स्वदेशका पनि केही शक्तिहरू र अन्य बाह्य शक्तिहरूले सञ्चालन गरेका छन् कि भन्ने अर्थमा चाहिँ नियतको कुरा आउँछ। नियतमै त त्यति ठुलो खोट होइन होला, तर अलि अपरिपक्वता चाहिँ नि प्रशस्त मात्रामा देखिएको छ।
आन्दोलन चाहिँ जेनजेडको थियो तर उहाँहरू सरकारमा आउनुभयो भन्नुभयो नि, के भनेको थियो?
होइन, यो भनेको के हो भन्नुहुन्छ भने अब फेरि फर्केर त्यही 23 र 24 गते जानुपर्छ भदौको।
भदौ
त्यो अब त्यसमा चाहिँ नि 23 गते संलग्न जो जो भए अथवा जेनजीहरूले त हामी घर घर फर्क्यौँ, अब यहाँ घुसपैठ हो भनिसकेपछिको 24 गते हो नि। त्यसमा चाहिँ नि विभिन्न काम गर्नेहरू नै सत्तामा पुगे होइन, विभिन्न काम गर्नेहरू। त्यसमा अब आन्तरिक बाह्य विभिन्न शक्ति केन्द्रहरूको चाहिँ नि शुभेच्छा प्रत्यक्ष अप्रत्यक्ष रूपमा थियो भन्ने त अलिअलि आउन थालिसकेको छ। त्यो पूर्ण रूपमा नआए चाहिँ भन्न सक्दिनँ, तर जेनजीहरूकै भनाइमा त्यति बेलाका जेनजी अगुवाहरू जसले 23 गतेको आयोजना गरे तिनीहरूकै भनाइमा चाहिँ नि जेनजीहरू चाहिँ नि सन्तुष्ट भएको सरकार चाहिँ छैन।
त के यसको अर्थ मानिसमा जो जसको सरकार बनेको भए पनि अन्ततोगत्वा मत त नेपाली जनले दिए, विदेशीले आएर त मत हालेको छैन। लगभग 2/3 बहुमतको अवस्थामा छ, निर्वाचित प्रतिनिधिको हैसियत हेर्दा, उपस्थिति सङ्ख्या हेर्दा त मानिसमा त्यो आशा चाहिँ मरेको छैन। यसको अर्थ निराश मानिस चाहिँ भएका छैन। जुन स्पिरिटमा मुभमेन्ट भएको थियो, जे चाहन्थे त्यसमा मानिस निराश चाहिँ नभएको अवस्था हो।
होइन, यस्तो म जहाँसम्म देख्छु मानिसहरूले धेरै पुरानाले धेरै दुःख दिए अथवा यिनले काम गरी खाएनन् भनेर नयाँ युवा पुस्तालाई भनेर भोट त ओहिर्याएको हो विकल्पको रूपमा।
विकल्प खोज्यो,
तर त्यो विकल्पमा यो सरकार खरो उत्रिन सक्छ कि सक्दैन भन्नेमा चाहिँ अलिअलि शङ्का गर्ने ठाउँ चाहिँ छ।
मतलब के अझै कुर्नुपर्छ त्यो चाहिँ हेर्न।
होइन, यसको लागि त के भने अब बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै 4 महिना भने छोटो अवधि चाहिँ होइन, तर नयाँहरूको लागि लामो अवधि पनि होइन हुन चाहिँ। तर पनि के भन्नुहुन्छ भने अलि दुःखद परिस्थिति चाहिँ नि मैले अघिल्लो कतै मिडियामा भनेको थिएँ, अलि अगाडि नै यो सरकार आउन साथ नै भनेको थिएँ, खास गरी अर्थतन्त्र र विदेश नीतिमा चाहिँ यो सरकार एकदमै अब्बल भएर आउनुपर्छ भनेर मैले भनेको थिएँ। मेरो अहिलेसम्मको पनि विचार नै त्यही हो।
तर यी दुवै क्षेत्रमा चाहिँ नि सरकारले त्यस्तो काम गर्न सक्ला जस्तो नै लाग्न छोड्यो।
अर्थतन्त्र र परराष्ट्र मामिलामा ए त्यसमा के
परराष्ट्र यसमा के छ भने अर्थतन्त्र भनेको देशको मेरुदण्ड हो। त्यो मेरुदण्डलाई चाहिँ नि बलियो बनाउने कामहरू के हुन्छ भन्दाखेरि अब अर्थमन्त्रीको बजेट भाषण आयो, त्यसपछि नै विभिन्न को रणाको सुरु भयो। त्यो नहुनु पर्थ्यो, अझ अहिले त सुन्नमा आइरहेको छ अर्थमन्त्री चाहिँ नि अब बिस्तारै चाहिँ नि बाटो तताउनेतिर हुनुहुन्छ कि भन्ने सुनिन्छ।
मतलब फालिनेमा प्रधानमन्त्रीको स्पिरिट अनुसार काम गर्न सकेनन् वा अलिक बेइमानी भने
जे होस्, अब के हो स्पिरिट उहाँको छ, अब त्यो हामीसम्म आइपुग्दैन, किनभने हामी उहाँको उसमा एउटा के भने युवाले गर्नुपर्छ भन्ने मात्रै हो हाम्रो, नत्र व्यक्तिगत मेरो आफ्नो त केही पनि छैन। तर जे हुन्छ यसरी चाहिँ नि सरकार बनेको 3-4 महिनामै अर्थमन्त्रीले बिदा लिनु पनि त्यति राम्रो चाहिँ देखिँदैन। किन भन्नुहुन्छ भने जसले कुनै कुरा चाहिँ नि विचार गरेको हुन्छ नि, यो आइडिया कन्सिभ गर्ने भन्छ नि, त्यो आइडिया कन्सिभ गर्नेले इम्प्लिमेन्ट गर्न पाएन भने त्यो असफल हुन्छ। यस कारणले भनेको एउटा कुरा अर्थतन्त्रकोमा। अब परराष्ट्रकोमा भन्ने हो भने त यो परराष्ट्र भन्ने चिज चाहिँ धेरै म्याच्योर्ड माइन्डले चलाउनुपर्छ, अल्लारे किसिमले हुँदैन। यसमा
दुवैमा अल्लारे देखियो।
परराष्ट्रमा त धेरै नै कमजोरीहरू देखिया छ है, धेरै कमजोरीहरू देखिया छ।
त्यसमा प्रधानमन्त्री दोषी कि परराष्ट्र मन्त्री? जस्तो प्रधानमन्त्रीको तर्फबाट के कुरा आइरहेको छ भने वान अन वान नभेट्ने, सबैलाई सामूहिक रूपमा भेट्ने, यसो यसो टाउको हल्लाउने, बस जाने, यी सब
अब यसमा हेर्नु होइन, त्यो उहाँहरूको आन्तरिक कुरा भन्छु म। क्याबिनेटको हेड जो हुन्छ रेस्पोन्सिबिलिटी उसैको हुन्छ, हेर्नुहोस् है। त्यो भन्दाखेरि चाहिँ परराष्ट्र मन्त्री कि प्रधानमन्त्री भन्ने कुरै आउँदैन, सम्पूर्ण मन्त्रीमण्डलको जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ र प्रधानमन्त्रीले काम गर्न असहज भएको खण्डमा मन्त्रीहरू बिदा गर्न सक्छन्। यो त सामान्य सिद्धान्त हो। तर जहाँ अहिलेसम्म हेर्दाखेरि हामी अहिले धेरै पर्खिराख्न सक्ने अवस्थामा छैनौँ।
मतलब छिटो छिटो काम हुनुपर्छ।
काम छिटो हुनु पर्यो र क्लियर कट हुनु पर्यो कि यो हो कि त्यो हो भन्नेतिर भएन।
त्यो क्लियर कटको बारेमा म पछि कुरा गर्छु कि
अब थप एउटा के भने तपाईँको दुईवटा खुट्टामा टेकेर आएको, एउटा परिवारवाद र अर्को भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध र भ्रष्टाचार विरुद्ध, यी दुईटा बैशाखीमा टेकेर आएको सरकार हो। तर यी दुवैतिर चाहिँ नि त्यति ध्यान पुगे जस्तो चाहिँ देखिँदैन, ध्यान नपुगेको देखिन लाग्यो।
त्यो देखिन थाल्यो। ए मतलब प्रश्रय पनि दिन थालेको जस्तो देखियो कि
किन भन्नुहुन्छ भने अब केही हुनसक्छ, केही अलिअलि कुराहरू त बाहिर आएका छन्,
उस बेला जस्तो नाङ्गो रूपमा त नभए पनि।
त्यस्तो छैन, तर सजिलो चाहिँ छैन रे भन्ने सुनिन्छ।
सर, यो परराष्ट्रमै अलिकति कुरा गर्दा एउटा राजनीति शास्त्रीको नजरमा नि 46को राजनैतिक परिवर्तनपछि हर कोही जो प्रधानमन्त्री हुन्थ्यो दिल्ली दौडिन्थ्यो। त्यो एक हिसाबले त्यहाँ गएपछि अब म पक्का प्रधानमन्त्री भएँ, लामो चल्छु भन्ने जस्तो महसुस उसले गर्ने जस्तो ढङ्गले प्रचार हुन्थ्यो नेपाली समाजमा। तर जब बालेन्द्र शाह प्रधानमन्त्री भए उनी विदेश नजाने कुरा भयो, अर्थात् उनी एक वर्षसम्म हेर्छु अथवा let's see भन्ने खालको उनले सन्देश प्रवाह गरे। भारतको परराष्ट्र सचिव नेपाल आउन चाहेको उनलाई भेट्ने पक्का नभएपछि त्यो परराष्ट्र जो सचिव छन् मिश्री, उनले आउने कार्यक्रम स्थगित गरेको बताइयो। त्यसै गरी अमेरिकी अलि सहायक स्तरका यस क्षेत्र हेर्न मन्त्री र विशेष दूत भनिएको छ जो भारतमा राजदूत पनि भएर बसेका छन्, उनी पनि नेपाल आए, तर प्रधानमन्त्रीले भेटेनन् भनियो। मतलब सन्देश छ, मतलब त्यो यो समग्र हेर्दा यही बिचमा भारतले भारतीय जनता पार्टीका तर्फबाट रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उनलाई बोलाइयो, अभूतपूर्व उनलाई स्वागत गरियो। अब सुनिँदैछ चाँडै नै उनी चीन पनि जाँदैछ, तर प्रधानमन्त्रीको टुङ्गो छैन। यस क्रममा परराष्ट्र मन्त्री भारत र चीन भ्रमण गरे र अर्को एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा पनि सहभागी भए। यो समग्र यो दृश्य हेर्दाखेरि यसलाई तपाईँले चाहिँ कसरी लिनुभयो? भारतले त्यो तहमा रवि लामिछाने जस्तो मान्छे किन स्वागत गर्यो होला, फेरि हतार हतार चीनले किन बोलाउँदैछ वा उनी आफै जान चाहँदैछन्? यो समग्रलाई चाहिँ कसरी हेरिनुपर्छ?
अब हेर्नुहोस्, तपाईँले दुईवटा मुलुकको नाम लिनुभयो, यी कूटनीतिमा एकदम अब्बल दर्जाका मुलुकहरू हुन्, कूटनीति सञ्चालन गर्नमा परिपक्व छन्।
मतलब परिपक्व छ,
अब हामीले हाम्रो मुलुकको एउटा पार्टीको, सत्तारूढ पार्टीको सभापतिलाई बोलायो भारतले, चीनले, गौरव गर्नुपर्छ। आन्तरिक कुराहरू त्यसमा छताछुल्ल हुनु भएन। देशको सुदूर भविष्यसम्मको लागि हुने कुराहरू गर्न सक्नुपर्छ। त्यो अर्थ त्यो गर्न सक्ने हो भने यस्ता भ्रमणहरूले गर्ने नै यही हो। यसमा गलत चाहिँ म केही पनि देख्दिनँ, तर के भने यस्तो भ्रमणलाई आफ्नो मुलुकको हितमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा उहाँहरूले मलाई जहाँसम्म लाग्छ छलफल आफ्ना निकटस्थहरूसँग त गर्नुभएकै होला। किनभने उहाँहरूलाई अहिले चाहिँ कस्तो लाग्यो मलाई भन्नुहुन्छ भने उहाँहरूको उमेर समूहमा भन्दा माथिका त अब तिनीहरू सबै सेनाइल कि अब बुद्धिले तिनको काम गर्दैन भने जस्तो छ। तर यो कुटनीति भनेको यो लिगेसीमा पनि डिपेन्ड गर्छ र अर्को कुरा चाहिँ नि आफ्नो फारसाइटेडनेसमा पनि भर पर्छ। सामान्यतया जुन उहाँहरूले पढ्नु भएको होला अथवा उहाँहरूलाई सिकाउनेहरूले सिकाएका होलान्, पहिला पहिला कस्तो हुन्थ्यो भनेर होइन, कहिले कहिले भन्दा राजाहरूको पालोमा कस्तो हुन्थ्यो भनेर सिकाएका होलान्। तर त्यो चाहिँ नि स्ट्यान्ड चाहिँ नि अथवा त्यो किसिमको हैसियत चाहिँ नि अहिलेकाहरूको छैन नै छैन। त्यस कारणले यो भ्रमणलाई म धेरै ठुलो आशावादी भएर चाहिँ हेर्न चाहन्छु।
नतिजा उन्मुख होला जस्तो देखिएन यसको
होइन, नतिजा उन्मुख यो
मतलब परिपक्वता त्यो जुन तहका नेतृत्व पङ्क्तिका मानिसहरू नेपालको राजनीतिमा छाएका छन्, नेपाली जनले जुन ढङ्गले विश्वास गरेको छ
होइन, जसरी जसरी भ्रमणहरू भएको छ नि, जुन तहको भ्रमणहरू भएको छ, नेपालमा भन्ने हो भने त एकदमै उच्च स्तरको भ्रमण हो त्यो। तर यो भ्रमण नेपालको पक्षमा पल्टिएर आउला जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो तहको स्वागत तपाईँ किनभने तपाईँ लामो अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ, कुनै परिवर्तनपछि त्यो तहको स्वागत कसैलाई भएको थियो दिल्लीमा?
एउटा मात्रै उदाहरण दिन्छु म। यो बिचमा केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा त्यो हाम्रो तात्कालीन परराष्ट्र मन्त्रीलाई भारत बोलाएर करिब करिब यस्तै किसिमको स्वागत र एकदम मानमनितो देखियो। तर फर्किएको एक महिना पनि नपुगिकन त लक स्टक एन्ड ब्यारल भने जस्तै सम्पूर्ण चिज नै सकियो त। त्यस कारणले कुटनीतिमा दिने के भन्दा पनि त्यो मुलुकले हामीसँग के तान्न खोज्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, बुझिनुपर्छ।
बुझिनुपर्छ त्यस,
तर हाम्रो यसमा चाहिँ नि किनभने भर्खर भर्खर आउनु भएको छ उहाँहरू, अब पार्टी एज सचमा भन्ने हो भने त दुईटा चुनाव खाइसक्यो होइन रासोपाले। अझ अब पनि जहिले पहिला चाहिँ नि 46 सालपछि यो काङ्ग्रेसका ठुल्ठुला नेताहरू भन्छ शिशु प्रजातन्त्र भन्थे होइन, यो शिशु गणतन्त्र भनेर चाहिँ अब कसैले माफ दिनेवाला छैन, पत्याउँदैन।
मतलब पत्याउँदैन त। त्यो जसरी रवि लामिछाने भ्रमणमा गए नि, त्यो मेमोरीमा कहाँ रहन्छ? जस्तो नेपालको लागि हितमा तपाईँको आशय त्यही नै मैले बुझेँ, त त्यो कहाँ उनले के कुरा गरे, नेपाल भारत के चाहन्थ्यो, नेपालका तर्फबाट एज ए जेसुकै भए पनि उनी कुनै जिम्मेवारी नभए पनि एउटा पार्टीको सभापति त उनी निर्वाचित जनप्रतिनिधि हुन्, उनले के कुरा राखे होलान्, त्यो कहाँ मेमोरीमा कहाँ रहन्छ,
होइन, यस्तो नेपालको मेमोरीमा त यस्तो चिजहरू रहँदैन हेर्नुहोस् है।
के चाहिँ रहन्छ त?
अब विदेशीको मेमोरीमा चाहिँ के रहन्छ भन्नुहुन्छ भने रवि लामिछानेजी त्यहाँ सभापति, स्वतन्त्र पार्टीका सभापति, सत्तारूढ पार्टीका सभापति त्यहाँ जाँदा नेपालको बृहत्तर हितको लागि उहाँले के कुरा राख्नुभयो भन्ने कुरा हामीले अहिलेसम्म थाहा पाउन सकेका छैन, एउटा कुरा। अर्को कुरा चाहिँ एउटा सामान्य म के भन्न ठान्छु भन्नुहुन्छ भने
कस्तो भ्रमण हो त यो? मतलब आम मानिसलाई थाहा नहुने अर्थात्
अब हेर्नुहोस् यसमा हुन त यो फेरि मैले भनिदिन्छु है, मैले भनिदिन्छु कुरा त यही नै हुन्छ।
होइन, सत्य कुरा त भन्नु पर्यो नि, त्यही त म कहाँ
सामान्यतया के हो भन्नुहुन्छ भने लार्जर पिक्चरमा हेर्दाखेरि भारतको अहिलेको सत्ता नेपालको 12 बुँदेको मतियार सत्ता होइन है, होइन।
हो, एकदम ठिक।
त्यो एक किसिमले भन्ने हो भने त्यो चाहिँ नि यो अहिलेको भारतको सत्ता नेपालले भारतले उहाँ बोलाएर 12 बुँदे गराएको सत्ता होइन, त्योसँग उनीहरू सन्तुष्ट पनि छैनन्।
त्यो काङ्ग्रेस आएको पालाको विगत
त्यस कारणले अब यसै गरी नेताहरू बोलाउँदै बोलाउँदै जाँदा अर्को कुनै डकुमेन्ट साइन हुने अवस्था चाहिँ सृजना हुन सक्ला कि भन्ने मेरो ठुलो आशंका छ। म डराएको छु यसमा चाहिँ। 12 बुँदे सहमति गरेर केहीले सत्ता पाए, अलिकति फुर्ती फार्ती त भयो, तर मुलुकको जुन अस्मितामाथि जुन नग्न प्रहार भयो त्यो यसले चाहिँ नि त्यसलाई ओभरल्याप नगरोस् भन्छु म।
त्यस कारणले कुनै पनि मुलुकमा खास गरी छिमेकीहरूसँग, शक्तिशाली छिमेकीहरूसँग डिल गर्दा परराष्ट्र मामिलाको चाहिँ नि अलिकति यसको नुआन्सेस भन्छ कि यो बुझेर जानुपर्छ।
सर, यसैमा जोडिने अत्यन्त महत्त्वपूर्ण भर्खरकै घटनासँग जोडेँ मैले। एकजना कुमार बेन भन्छन्, व्यञ्जनकार रे हुने ललितपुरतिरका प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार बनिएको छ। धेरै पृष्ठभूमि उनको खुल्दैन। उनी कुनै एकजना पत्रकारको माध्यमबाट अजित डोभललाई भेट्न गए, राष्ट्रिय सुरक्षा सल्लाहकार भारतका अजित डोभलसँग उनको भेट पनि भयो। ती पत्रकारले त्यो पहुँच पनि डेभलप गराएछ। त्यो कुरा भारतीय सञ्चार माध्यमहरूबाट सार्वजनिक भयो र नेपाली सञ्चार माध्यमले त्यो कुरालाई फलो पनि गरे। बुझिए अनुसार उनी बालेन्द्र शाहको विश्वासपात्र भएको हुनाले बालेन्द्र शाहको भ्रमणका लागि उनी त्यो तयारीमा लागेको र सम्भावना उन्मुख भनेर भनिएको छ। यो सबै यसो घटनाक्रम हेर्दा हाम्रो परराष्ट्र संयन्त्र र जुन कोसिस एउटा पत्रकार मार्फत भनिएको छ, धेरै चर्चामा आइरहने पत्रकार पनि उनी मार्फत भनिएको छ, सूचनाहरू त्यसरी नै आएको छ, हो होइन मलाई थाहा छैन, किनभने प्रधानमन्त्रीका तर्फबाट वा परराष्ट्र तर्फबाट त्यसमा आधिकारिक कुनै धारणा आएको छैन। यो हेर्दाखेरि तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, म ठ्याक्कै यो विषयसँग त्यति जानकार छैन, तर एउटा उदाहरण म दिन्छु।
होइन, मैले त्यो सुनेको हो, त्यही विभिन्न मिडियामा आयो,
जुन तहको मान्छेको तपाईँले नाम लिनुभयो, एउटा उदाहरण चाहिँ के छ भने अलि अगाडिको भारतकै उदाहरण दिन लागेको मैले। जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा हिन्दी चिनी भाइ भाइ भन्ने नारा खुब घन्क्यो भारतभरि। अब यसपछि यसको साथसाथै के भयो भने प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर कामहरू गर्न थाल्यो। त्यो क्रम बढ्दै जाँदा भारत चिनको बिचमा युद्ध नै भयो। यो एउटा उदाहरण मैले दिएको तपाईँलाई। अब यो तपाईँले जे भन्नुभयो, सामान्यतया परराष्ट्र मन्त्रालयको पनि हामीलाई जानकारी छैन उहाँको भन्ने भएको कारणले र उहाँले भेटेको भन्ने कुरा भारतीय तर्फबाट पुष्टि पनि भइसकेको हुनाले यो अलिकति चुनौतीपूर्ण अवस्था चाहिँ छ। किन भन्नुहुन्छ भने हाइएस्ट लेभलमा प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले त्यसरी भेट्ने भनेको र त्यो पनि भेट्नको लागि के भएर ओपनली पठाएको भए हुन्थ्यो, त्यो भएको भए ओपनली नै अब भारतसँगको सम्बन्धको लागि विभिन्न छलफलहरू गर्नुपर्ने भए हुनाले प्रधानमन्त्रीको सल्लाहकार त्यतातिर जानुभएको छ भने भए हुन्थ्यो भन्छु म चाहिँ।
मतलब गुपचुप हुनु जरुरी थिएन
गुपचुप हुँदा चाहिँ परराष्ट्र बाइपास भयो, नेपाली दूतावास बाइपास भयो। यसको चाहिँ नि के हुन्छ भने कूटनीतिक यो जुन ल्याडर भन्छ कि कूटनीतिक ल्याडर चाहिँ नि ब्रेक भएको, बाइपास भएको चाहिँ नि
कि अविश्वास गरे हो प्रधानमन्त्रीले परराष्ट्रलाई वा दूतावासलाई वा राज्यका अरू अङ्ग प्रत्यङ्ग संयन्त्रलाई?
त्यो म भन्न सक्दिनँ। होइन, अब यसैमा चाहिँ म यही नै हो भन्न बडा गाह्रो छ, किनभने सबै उहाँहरू एउटै दलको होइन। अब प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल कसरी सञ्चालन गर्नुहुन्छ त्यो पूर्णत उहाँको, हुन त राष्ट्रको प्रधानमन्त्री हो, तैपनि उहाँको निजी भिजनले काम गर्छ। यसमा धेरै
सप्रे पनि बिग्रे पनि उनी नै जिम्मेवार।
उहाँ नै हो, उहाँ नै हो। तर के भन्नुहुन्छ भने अहिलेको परिस्थिति चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा सानो उदाहरण म दिन्छु तपाईँलाई, दर्शकहरूले पनि यो कुरा तुरुन्तै बुझ्नुहुन्छ।
कृपया।
जेनजी आन्दोलन हामी कहाँभन्दा ठ्याक्कै अगाडि बङ्गलादेशमा भएको, करिब करिब सबै यो अपरेसनल फ्रेमवर्क भन्छ क्या, अपरेसनल फ्रेमवर्क चाहिँ नि कति करिब करिब उस्तै नै छ। हामी कहाँ पनि जेनजी आन्दोलन सफल भयो, भारतमा जेनजी आन्दोलन हिजोबाट असफल भयो, सकियो भनौँ, असफलै भयो भनौँ, किनभने जुन टार्गेट लिएर उनीहरूले गरेका थिए सरकारले तुरुन्त नेगोसिएट गर्न सक्दा त्यो ब्याक हुनु पर्यो।
सकियो होइन टार्गेट त राजीनामा, शिक्षा मन्त्रीको राजीनामा मात्रै थियो कि अर्को पक्ष केही अरू अरू ठाउँमा अतिरिक्त ठाउँमा प्रवेश गराउन चाहन्थ्यो?
होइन, त्यो अब धेरै यसमा डिटेलमा नगरौँ, यो अर्काको मुलुकको कुरा। अतिरिक्तमा जाने विचार त पक्कै हो, किनभने जेनजी आन्दोलन जसरी विकास भएर आएको छ दक्षिण एसियामा, त्यसलाई हेर्दाखेरि चाहिँ नि अन्त जाने पर्याप्त इच्छाहरू हुँदाहुँदै रोकिनु पर्यो। तर हिजै त्यहाँको जेनजी मुभमेन्ट, जो मुभमेन्ट हाम्रो जस्तो त होइन, तर उनीहरूले के भनेका छन् भने हाम्रो आन्दोलन जारी छ भनेको छ नि एउटा। अब त्यो कसरी अगाडि आउँछ त्यो अनफोल्ड हुने कुराहरू अहिले भन्न सकिन्न। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने बङ्गलादेशमा यो त्यहाँका राष्ट्रपतिले अस्ति शुक्रबार राजीनामा दिनुभयो।
गलती हो
नेपालको मिडियाहरूमा त्यस्तो हाइलाइट आएन त्यसको कुराको है, आएन।
त्यसमा, त्यो मिडिया
म धेरै डिटेलमा जान्ने यसमा। अब हामी कहाँ पनि त्यो सुरु होला कि भनेर त मैले सरकार आउन साथ भनेको थिएँ, आयो। अब हामी कहाँको बाँकी छ त्यो हेर्दै जानुपर्छ। मूल कुरा चाहिँ के हो भन्नुहुन्छ भने जो जो सत्तामा भए पनि, जो जसरी सत्तामा पुगे पनि देशलाई केन्द्रमा राखेर हेर्न सक्ने पुस्ता चाहिन्थ्यो है। अब हिजोको पार्टीहरूलाई बेसरी गाली गरौँ, प्राय पार्टीका नेताहरू त मुलुकभित्रै छन् नि, भागेका छैनन् नि,
केही त भागे,
होइन? ती आउँछन्, ती भागेका होइनन्, केही समस्याहरू छ, भागेको म मान्दिनँ अब चाहिँ। तर यो सरकार असफल भयो भने यो क्याबिनेटका कोही पनि 90% यो मुलुकमा बस्न सक्ने अवस्था हुँदैन, यति चाहिँ पक्का असफल भयो भने।
यो असफल भयो
र म असफल हुने लक्षणहरू पर्याप्त देख्दै आएको छु,
हो। जस्तै
जस्तैमा नजाउँ अहिले। यो सरकार असफल हुने पर्याप्त लक्षणहरू देख्दै आएको छु मैले। हुन त दुई तिहाईको सरकार हो, त्यतिकै असफल त नहुनुपर्ने हो, तर जुन किसिमको खिचडी सत्तारूढ पार्टीभित्र र विपक्षी पार्टीहरूभित्र पाकिरहेको छ र जुन किसिमको अर्थतन्त्र हामीले बेहोर्न बाध्य भइरहेका छौँ र जुन किसिमको परराष्ट्र सम्बन्ध देखिएको छ, यसले यो सरकारलाई सजिलोसँग काम गर्न दिँदैन,
सर, यसै शब्दमा मैले प्रश्न गरेँ, बस्न पाउँदैनन् कि बस्दैनन्?
बस्न नपाउने सम्भावना बढी छ, नपाउने सम्भावना बढी छ।
बस्न नपाउने। अब म प्रतिपक्षको विषयमा प्रवेश गर्छु। यो 4 महिनाको बिचमा अझ अगाडि सुशीला कार्की समेत जोड्दा हुन्छ, उनले 6 महिना लगभग चलाए। यो जो प्रतिपक्ष भनेको छ नि, काङ्ग्रेस, कम्युनिस्ट, अरू अरू विभिन्न, यी चाहिँ कस्ता देखिए यो यति अवधिभित्रमा
अब हेर्नुहोस्, केही रियलाइजेसन भएको छ
हो?
तिनवटै पार्टीमा केही रियलाइजेसन भएको छ, कहाँ गलत भयो, हाम्रो ट्रस्ट कहाँ ब्रिच भयो अथवा कसले धोका दियो, यी सबै कुराहरूको उनीहरूको आन्तरिक मूल्याङ्कनहरू सकिया छ र त्यहाँबाट केही निचोडहरू पनि उनीहरूले निकालेका छन्। यो चाहिँ मलाई नसोध्नुहोस्, पार्टीहरूले नै सोध्नुपर्छ। तर नयाँ चिज के भयो भन्नुहुन्छ भने हिजो आन्दोलनको बलमा सम्पूर्ण यहाँका एक्जिस्टिङ पार्टीहरू हुन्, ती चाहिँ एक एक त्यान्द्रो धागो जस्ता थिए। अब बिस्तारै त्यो धागोहरू जोडिएर डोरी बन्ने अवस्थामा तिनीहरू पुगेको देख्छु। हिजोबाट त्यसको आरम्भ भन्यो, मोटो भन्यो भने बलियो, एउटा मात्रै परालको त्यान्द्रो भयो भनेदेखि त कमजोर हुन्छ, तर दशौँ परालको त्यान्द्रो भएर गाह्रो हुन्छ।
मतलब मोटाउने, बलियो, कमजोर, चुडाउन गाह्रो हुन्छ।
त्यतातिर उनीहरू अगाडि बढेको देख्छु। तर उहाँहरूलाई मेरो सुझाव के हो भने हिजो गरिएका गल्ती र हिजो जस जसलाई जहाँ जहाँ जे जे कमिट गरेका थियो त्यो अनुसारको डेलिभरी नदिन सकिएको कारणले गरेर सम्पूर्ण बिल्लीबाट भयो।
पोलिटिकल डेलिभरी कि अरू फाइनेन्स?
देशभित्रको होइन, देशभित्रको होइन। यो त मैले बारम्बार भनेको छु नि, नेपालमा क्रान्ति भनेकै विदेशीको स्पोन्सरसिपमा हुने हो र नेपालका अधिकांश नेताहरूले अथवा पार्टीहरूले तिनै स्पोन्सरहरूको माग पुरा गर्दा गर्दै नेपाली जनतालाई बिर्स्या त हो नि, नत्र मान्छे त ती सबै नेपाली हुन् नि, नेपालमा राजनीति गर्ने, तिनीहरूको दिमागमा पो अर्कै चिज पर्यो त, होइन?
ए
त्यसकारण हामीलाई के चाहिएको छ अहिले भने यहाँ भनिन्छ राष्ट्रवादी राष्ट्रवादी भनिन्छ, होइन, राष्ट्रवादीबाट हाम्रो काम चलेन, हामीलाई देशभक्त चाहिन्छ।
हो,
अब देशभक्त चाहिन्छ, आफ्नो स्वार्थभन्दा देशको स्वार्थ सर्वोपरि भन्नेहरूको जमात चाहिन्छ अब हामीलाई। हाम्रो जहाँ पनि नेपालभरि अधिकांश आम जनता नागरिकहरू जो पार्टीभित्र पसिसकेका छैनन् अथवा त्यो पार्टीको छाप परिसकेका छैन, त्यस्ता नागरिकहरू त देशभक्तै छन्। अब त्यो बाहेकको यहाँका संस्थाहरू जो छन्, कर्मचारी तन्त्र पनि तल्लो, अब कर्मचारी तन्त्र त सामान्यतया पार्टीहरूकै सबै कार्यकर्ताहरू भरिसकेका छन् यो 40 वर्षको अवधिमा, त्यतातिर नजाउँ। त्यो बाहेक अब अर्को भनेको सुरक्षा संयन्त्रहरू हो, त्यसका पनि माथि माथिका बाहेक अरू त देशभक्तै छन्।
होइन। अब मूलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेना त हो नि हाम्रो भनेको। अब गुप्तचर भन्ने यो अनुसन्धान विभाग भन्नेलाई त पङ्गु बनाइदिएछ, सकिहाल्यो होइन। त्यस कारणले यी तीनवटा मूल, अब यो अनुसन्धान विभागलाई नलिउँ यसमा, सुरक्षा संयन्त्रभित्र तलब खाएछन् अलग कुरा हो। अब यसमा हेर्दाखेरि सबैभन्दा बलियो सेना छ होइन। अब सेना मैले बारम्बार भन्दै आएको छु, सेनाको यो जुन पर्फर्मेन्स हो नि, छवि हो नि, बिस्तार बिस्तार अलि धमिलो धमिलो हुँदै गएको छ। त्यसलाई कसरी सङ्लो गराउने हो उहाँहरूले जान्ने कुरा हो। नत्र सामान्यतया बङ्गलादेशमा जे भएको नेपालमा पनि त्यही नै भएको हो। बङ्गलादेशमा पनि प्रधानमन्त्रीको राजीनामा सेनापतिलाई बुझाएको हो, त्यहाँबाट राष्ट्रपति कहाँ गएको हो। नेपालमा पनि केपी ओलीज्यूको प्रधानमन्त्रीको पदको राजीनामा चाहिँ नि सेनापतिले लिएर गयो। अब त्यही भएर मैले इन्डिकेट गरेको, शुक्रबार त बङ्गलादेशको राष्ट्रपतिले राजीनामा गर्नुभयो, हाम्रोको पनि पालो आउला कि क्या हो?
ऐच्छिक कि दबाबमा,
होइन होइन, त्यो त कुरै छैन। के भन्नुहुन्छ भने बङ्गलादेशमा राष्ट्रपतिलाई त दबाबमा राजीनामा गराइएको हो, किनभने उहाँ शेख हसिनाको नजिक भएको, निकटस्थ भएको कारणले उहाँलाई राष्ट्रपति बनाएको हो।
मतलब नचाहँदा नचाहँदै उनी गलत थिए।
यहाँ पनि त नेपाली काङ्ग्रेस पार्टीको निकटस्थ, नेपाली काङ्ग्रेसकै नेता त हो नि उहाँ त, होइन। उहाँले त्यो फ्रेम जुन छ नि, नेपाली कङ्ग्रेसको नेता भन्ने फ्रेम तोडेर म राष्ट्रको राष्ट्रपति हुँ भन्ने कुरा चाहिँ अहिलेसम्म देखाउन सक्नु भएको छैन। अब उहाँको कति समय बाँकी छ थाहा छैन। बङ्गलादेशको राष्ट्रपतिको त 2 वर्ष सिँगै बाँकी थियो।
त यो तपाईँले प्रतिपक्षी दलको कुरा गरिरहँदा के यो कम्युनिस्टहरू एक ढङ्गले एकीकृत हुँदैछन्, मधेस केन्द्रित एकीकृत हुँदैछन् भन्ने आशयका साथ उनीहरूमा के रियलाइजेसन भएको छ भन्न खोज्नु भएको पनि हो?
अब यसमा के भने तपाईँले भन्नुभएको कुरा अर्थ चाहिँ त्यस्तो लगाउन सकिन्छ, तर मैले भन्न खोजेको त्यो होइन। सरकार जसरी एकदम मजबुती सरकार छ, यो सरकारलाई यो संसदबाट हल्लाउन सकिँदैन। भनेपछि अब स्पोन्सरहरू आउँछन्।
बाह्य
गर्न खोजेको के हो भन्नुहुन्छ भने मैले देख्दा म आशा गर्छु मैले भनेको कुरा केही पनि नपुगोस्, म त्यस्तो आशा गर्छु। अब तर कस्तो हुन्छ भोलिको दिन, म के देख्दैछु भने यहाँ नेपालभित्र एउटा गृहयुद्धको वातावरण सृजना हुन खोज्दैछ। त्यसको लागि हारेका राजनीतिक दलहरू जो संसदमा अब बोल्नै नसक्ने अवस्थामा पुगिसके, तिनीहरू संसदमा एकदम पातलो झिनो सङ्ख्या भएका पुराना मधेसवादी भनिने दलहरू, अब यो हेर्दाखेरि सत्ता चाहिँ नि खास गरेर हिमाली भेग र माथिल्लो पहाडी भेगमा केन्द्रित हुन खोजे जस्तो देखिन्छ। अब त्यसपछि एक थरीको ऊ चाहिँ नि दलहरू चाहिँ नि तराई भेगमा केन्द्रित हुन खोजेको देखिन्छ र एक थरी जुन बिचका कङ्ग्रेस, एमाले भन्ने जस्ता पार्टीहरू चाहिँ नि बिचको बेल्टमा है, तराई र माथिल्लो पहाडको बिचको बेल्टमा केन्द्रित हुन खोजे जस्तो देखिन्छ। अहिले उहाँहरूको कुराकानी, उहाँहरूको विचारहरू जुन आएको छ, यसले गर्दाखेरि त नेपालको एकीकरणलाई त धेरै ठुलो गम्भीर धक्का मात्रै होइन, अभिशापै भन्छ यो त।
काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीलाई पत्याउने अवस्थामा नेपाली जन छन् र
होइन, यसो
मतलब उनीहरू सडकमा आएर उनीहरूको जो आवाज छ त्यसलाई सुन्ने मुडमा अथवा उनीहरू उच्च मनोबलका साथ सडकमा आउन सक्ने अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट बीच यसो हेर्दा अलिक दूरी बढे जस्तो, काङ्ग्रेस नै चारवटा समूहमा विभाजित भएको यो सबै दृश्य हेर्दा यो सम्भावना छ र सरकारलाई दबाब दिने हैसियत तागत उनीहरूसँग छ र
ल एउटा चाहिँ भन्न सक्छु, एउटा कुरा चाहिँ म भन्न सक्छु, यो तिनवटै दल, नेपाली काङ्ग्रेस, पूर्व माओवादी दल, अहिले के उहाँहरूको नाम फरक भएको छ क्यारे, अनि अर्को एमाले, यो तिनवटैको समस्या भनेको जसलाई पनि छकाउने, यही हो समस्या उहाँहरूको, जसलाई पनि छकाउने।
आफै छकिसक्यो त।
यसै कारणले भने यदि यो कुरामा उहाँहरूले त्यसलाई इम्प्रुभ गर्नुहुन्छ भनेदेखि यो तिनवटै दल मिल्नै पर्दैन, उहाँहरूको पुनरागमन हुन सक्छ। तर किन भन्नुहुन्छ भने यो खेल यहाँभित्रको होइन, खेल यहाँभित्रको होइन, मान्छे सबै नेपाली देखिएका मात्रै हुन्।
त्यो यसको अर्थ त्यो जो प्रायोजन गर्ने शक्ति छ, जो प्रायोजित जसले प्रायोजन गर्छ यो शक्तिलाई पनि छल्ने कोसिस गरे यिनीहरूले, उनीहरूले हुबहु भनेको मानेनन्, त्यसकारण यिनीहरूको यो हविगत भयो।
अब तपाईँलाई अलिकति जियो पोलिटिक्सतिर लान्छु म, किनभने यो धेरै महत्त्वपूर्ण छ। कुरा के हो भन्नुहुन्छ भने जति बेला हामी कहाँ जेनजी मुभमेन्ट भयो त्यो बेलामा अमेरिका र भारतबिच त्यत्रो ठुलो मतभिन्नता थिएन। अहिले आएर 2 दिन अगाडि मात्रै अमेरिकाले अर्को 10% ट्यारिफ भारतमाथि थोपरेको छ, हालिदिएको छ। त्यसबाट अलि असन्तोष छ। र फेरि अमेरिकाले दक्षिण एसियालाई पूर्ण रूपमा हेर्ने भिजनप्रति भारतीयहरू त्यति सकारात्मक छैनन्।
मतलब आफै हेर्न प्रत्यक्ष रूप
अवश्य, किनभने भारतले त यो दक्षिण एसियालाई चाहिँ नि आफ्नो डोमेन भन्छ नि, आफ्नो डोमेन भन्छ।
आफ्नो नजरबाट हेर्नु,
अमेरिकाले त्यो रुचाइरहेको छैन। अब सायद नेपाल हेर्ने दृष्टिकोणमा भारत र अमेरिकाको निकै ठुलो भिन्नता आउन सक्छ। एउटै कुरामा मात्रै भारत र अमेरिकाको कुरा मिल्न सक्छ, त्यो हो चीनको लागि है। चीन विरुद्ध दुवै एकै ठाउँमा आउन सक्छन्। त्यसको लागि नेपालमा पर्याप्त पूर्वाधारहरू तयार भइसकेका छ।
त्यो भने के
यो भनेको ल म तपाईँलाई खुलेरै भनिदिन्छु।
कृपया, त्यो जरुरी छ, किनभने दर्शकले थाहा पाउनु पर्यो, बुझ्नु पर्यो नि।
अब म हेर्नुहोस्, म अलिकति इन्टरनेसनल यो स्ट्राटेजिक नेटवर्क भन्नेमा अलिअलि सम्बद्ध छु है। यो चाहिँ नि विभिन्न मुलुकको स्वतन्त्र रूपमा नै त्यहाँ विभिन्न रिसर्चर हुन्छन्, म केही हदसम्म त्यसमा इन्भल्भ भएको छु। त्यसमा चाहिँ नि एउटा हालसालै यो एक महिना जति आएको एउटा रिभ्यू गरिदिनु भनेर एउटा डकुमेन्ट ममा आएको थियो। त्यसमा मैले दुई ठाउँमा हाइलाइट गरेर पठाइदिएको छु, यो पुष्टि हुन सक्छ कि सक्दैन भनेर। अब पुष्टि हुन सक्यो भनेदेखि त हामीले अब रुने बाहेक अरू केही उपाय छैन त्यो अवस्थामा।
त्यो अवस्थामा यस्तो
अब होइन, त्यो पुष्टि भएन भनेदेखि चाहिँ धन्य प्रभु भन्छु म चाहिँ है।
ओहो,
कुरा के थियो भन्नुहुन्छ भने त्यो स्टडी अनुसार नेपालको सेनाको स्ट्रेन्थभन्दा बढी स्ट्रेन्थ नेपालभरि विभिन्न ठाउँमा जुन गुम्बाहरू बनेका छन् ती गुम्बाहरूको स्ट्रेन्थ, सिक्युरिटी स्ट्रेन्थ बढी छ भनेको छ।
त्यो सुनाउन हो, यसको अर्थ नेपालको राज्य संयन्त्र जानकारीमा छैन, यसको मतलब त्यो तहमा डेप्थमा सूचनामा छैन होला भन्ने अनुमान गर्नु, नत्र जुन तहबाट थ्रेट छ त्यो पहिले नै त्यो कन्ट्रोल हुनु जरुरी।
अब मैले भनेको तपाईँलाई स्पष्ट त भयो नि, नेपालभरि जहाँ जहाँ अनकन्टार अनकन्टार ठाउँमा ठुल्ठुला गुम्बाहरू बनेका छन् ती गुम्बाहरूको सङ्ख्या जति छ र त्यसको स्ट्रेन्थ, त्यसको शक्ति जति छ त्यो नेपालको सेनाको भन्दा बढी छ भन्ने देखिएको छ त्यहाँ। अब यो म त यही भने नि, अब म त त्यसको स्टेक होल्डर म होइन, म होइन। त्यस कारणले चाहिँ नि परिस्थिति सजिलो छैन।
सर, म प्रतिपक्षमै फेरि केन्द्रित रहन्छु। जस्तो काङ्ग्रेस विभाजित देखिन्छ हेर्ने दृष्टिकोणमा, अर्थात् कोर्स करेक्सन भन्ने एउटा पक्ष
एउटा कुरा, काङ्ग्रेस विभाजित भएको होइन, काङ्ग्रेस विभाजित गराइएको हो।
को अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय तागतले
केही पनि हुनसक्छ, केही पनि हुनसक्छ। नयाँ के अरे विशेष महाधिवेशन गरेर आउनुभएको सभापति अथवा अध्यक्ष जे हुनुहुन्छ उहाँको क्रियाकलापहरू अहिले कति एक्टिभ छ हेरे भइहाल्यो नि।
हो। अनि त्यो अरू पक्षलाई चाहिँ कसरी हेर्ने?
अरू पक्ष भन्नुभयो।
मतलब जस्तो पूर्णबहादुर खड्काको अलग्गै छ, शङ्कर भण्डारीले नेतृत्व गरेको कोर्स करेक्सनको बाटो कुरा आइरहेको छ उनको तर्फबाट भनिएको। त्यसै गरी डाक्टर शेखर कोइराला फेरि बिचबिचमा म यता छैन उता छैन, तर अलि पुनर्विचार चाहिँ गर्नुपर्छ है, राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्न थालेका छन्। यो सब हेर्दा
अब हेर्नुहोस्, सबैभन्दा पहिले तपाईँले भन्नुभयो शङ्कर भण्डारी भन्नुभयो, उहाँले त पहिलादेखि नै बीपीको लाइन हामीले छोड्यौँ, छोड्नु हुँदैन भन्नुभयो। अब कङ्ग्रेसको प्राय जसो लायक नेतृत्व भन्नु पर्यो, नालायक भनौँ भने त रिसाउलान्, लायक नेतृत्वहरूले गिरिजाप्रसाद कोइरालाको जयन्ती मनाउनु पर्थ्यो अस्तिको स्केलमा, किनभने गणतन्त्र त उहाँले ल्याइदिनु भयो हो नि। विश्वेश्वर प्रसाद कोइरालाको जुन सिद्धान्त भनेर बखान गर्छन् काङ्ग्रेसहरू अहिले, त्यो सिद्धान्त त धेरै अगाडि नै त्यो तिलाञ्जली दिइसक्यो उनीहरूले। र खास गरी उहाँका
मतलब बीपीको स्मृति गर्नु बेतुक छ यिनले, औचित्य छैन भन्न खोजेको।
एक त के भन्नुहुन्छ भने बीपीको साँच्चै के हो त नीति भन्ने कुरा त पछि लेखिदिएर बनाएको हो, ओरिजिनल नीति त देख्न पाइएको छैन। उही कुनै ठाउँमा चाहिँ नि एउटा सानो झुपडी एउटा गाई भन्ने कुराहरू थियो, त्यो नै अहिले 21औँ शताब्दी अहिलेको नेपालमा कतिको सान्दर्भिक हुन्छ त्यो हेर्न बाँकी छ। तर उनको मेलमिलापको नीति भन्ने जुन चिज थियो त्यो चाहिँ 12 बुँदेले काङ्ग्रेसमा सिध्याइदियो।
हो,
अब गिरिजाप्रसादलाई कसैले सम्झिँदैनन् होइन, किन नसम्झिएको? गिरिजाप्रसादको कारणले नै हो अहिलेको यो गणतन्त्र टिकिराखेको। अब
वा आएको
आएको टिकिराखेको जे होस् गिरिजाप्रसाद। त्यसपछि अब कोइराला परिवारका चाहिँ कुरा कस्तो छन् भन्नुहुन्छ भने विश्वेश्वर कोइरालासँगै काम गर्ने कोइराला परिवारका अब धेरै कम बाँकी छन् मान्छे।
पहिलो पटक कोइरालाहरू विभिन्न ढङ्गले बाहिरिए, छायामा परे, पाखा लागे,
बस अब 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 हुनुपर्ने लामो समय नेपाली काङ्ग्रेसका जनहरूले चाहिँ नि अब यो विश्वेश्वर कोइरालाकै परिवारबाट वंशबाटै कोही आइदिए हुन्थ्यो भन्ने थिए, तर त्यो वंशले नेतृत्व गर्ला जस्तो मलाई त पटक्कै लाग्दैन। र मलाई जहाँसम्म लाग्छ कोइरालाहरूको वंशमा अब नेपाली काङ्ग्रेस फर्किन धेरै नै मुस्किल छ,
ए त्यसमा प्रवेश गर्यो त्यो स्थिति।
धेरै नै मुस्किल छ। र अर्को अब दुई खम्बे नीति हो नि त, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र हो नि त, होइन? त्यही हो नि मेलमिलापको निचोड त आएको त्यसमै हो नि। अब त्यति बेला पनि दलहरूले राजालाई चाहिँ नि निषेध गरे, राजाको समर्थन गर्नेहरूलाई पनि निषेध गरे, राजा चाहिन्छ भन्नेहरूलाई पनि निषेध गरे, होइन? अब अहिले पनि अहिलेको दलले, अहिलेको जुन सरकारमा भएको दल छ त्यसले अरू दलहरूलाई निषेध गरेको छ। यो निषेधको राजनीतिले मुलुकलाई उँभो लाउँदैन।
दलहरू पुराना दल काङ्ग्रेस कम्युनिस्ट जो गणतन्त्रका पक्षपाती थिए उनले राज संस्थालाई निषेध गर्यो। अहिलेकोले पुराना काङ्ग्रेस कम्युनिस्टलाई निषेध गर्यो जनमतको आधारमा। अब यो अहिलेको दलले चाहिँ तपाईँले भने चाहिँ काङ्ग्रेस र कम्युनिस्टले निषेध गरेकोलाई साथ लिन सक्ने सम्भावना चाहिँ कति छ? यसकारण कि संविधान संशोधनको कुरा, जनमत सङ्ग्रहका कुरा, यी यावत विषय अहिले बजारमा छ्यापछ्याप्ती छ, प्रतिवेदन बसपत्र तयार पारेर बुझाइएको कुरा छँदैछ।
अब हेर्नुहोस्, अब जति दिन यो 4 महिना करिब भयो यो सरकारको, जति दिन बढ्दै जान्छ, 4 महिनाबाट 5 महिना, 5 महिनाबाट 6 महिना हुँदै जान्छ, राज संस्था नेपालमा पुनर्स्थापना हुने सम्भावना कम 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 हुँदै जान्छ।
ओ जति लम्बिन्छ।
किन भन्नुहुन्छ भने यो अहिले यो सत्तारूढ दल र विपक्षी दलहरू बिचको रणाको भनेको त स्पोन्सरहरूलाई सजिलो भएको हो, सजिलो बनाइएको मात्रै हो। यदि अहिले लेखेर राख्नुहोस् जीवरामजी, यदि कुनै हालतमा कुनै बेला नेपालमा विदेशीहरूको सहयोगले राज संस्था पुनर्स्थापना भएछ भने पनि त्यसको हालत यो 46 सालभन्दा अगाडिको माडवारीहरूको घराना भन्छ नि, त्योभन्दा माथिको हुँदैन।
ओ सर, यो तपाईँले यो सन्दर्भ कुरा गरिरहँदा काङ्ग्रेसको एक प्रसङ्गमा कुरा गर्नुभयो, म कम्युनिस्टको प्रसङ्गमा प्रवेश गरेँ। हिजो मात्रै केपी शर्मा ओली र पुष्पकमल दाहालबीच एउटा सहमति कायम भयो। त्यो के भने प्रदेशहरू जे जति छन् त्यसमा दुई दल मिलेर अघि बढ्ने, तीनवटामा एमाले, तीनवटा प्रदेशमा एमालेको नेतृत्वमा प्रदेश सरकार बनाउने, दुईवटामा नेकपाको अर्थात् पुष्पकमल दाहालवाला पार्टीको नेतृत्वमा सरकार बनाउने, अरू दुईमा सम्भावना भएका प्रतिपक्षी दलहरूसँग अनेकौँ ढङ्गले जहाँ जे सहयोग गर्दा अनुकूल हुन्छ त्यही ढङ्गले मोभ हुने भनेर निर्णय गरेका छन्। सहमति उनीहरूको भएको छ। काङ्ग्रेस र कम्युनिस्ट बीच पहिलो पटक 46को राजनीतिक परिवर्तनपछि सिन्डिकेट कायम गरेर सहयात्रा गरेर चुनावी तालमेलदेखि कैयौँ हुने नहुने सब गरेर आएका पार्टीहरू बीच अहिले यो देखिएको दृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ र कम्युनिस्टहरू बीचको सहयात्रा, एकीकरण, तालमेल अथवा मोर्चा यसको सम्भावना कति, कम्युनिस्ट हौँ भन्ने बीचको कतिको सम्भावना छ?
अब यस्तो छ हेर्नुहोस्, अहिले उनीहरूले जे निर्णय गरेका छन् राजनीतिक दृष्टिमा हेर्दाखेरि त्यो राम्रो निर्णय हो। किन भन्नुहुन्छ भने अब केन्द्रमा त छैन भने प्रदेश बाँकी छ त, प्रदेशमा भए पनि त्यहाँ पनि आफ्नो उपस्थिति शून्य गराउनु त भएन नि। त्यसकारणले त्यो हातेमालो भएको हो। यो हातेमालो चाहिँ नि स्वार्थ प्रेरित हो, यो सैद्धान्तिक हातेमालो होइन।
छवि चाहिँ कस्तो जान्छ पब्लिक?
किन भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा हातेमालो कम्युनिस्टहरू बिचमा हुने भइदिया भए हिजोका दिनमा 3/4 सरकार थियो कम्युनिस्टहरूको, त्यो टुट्दैन थियो। र फेरि अर्को कुरा के भन्नुहुन्छ भने यो जुन किसिमले उहाँहरूले छिमेकीहरू र विदेशी अन्य मुलुकहरूलाई पनि चिडाउनु भएको थियो नि बारम्बार सत्ताहरूको विभिन्न खेल गर्दाखेरि, त्यसलाई अझ त्यो चिड्याइलाई अझ बलियो बनाउँछ।
उहाँहरूले पहिलाको जस्तो चीन छैन, यो उहाँहरूले बुझिसक्नु भएको छ। भारत पनि पहिलाको जस्तो छैन, त्यो पनि बुझिसक्नु भएको छ। त्यस कारणले उहाँहरूले यहाँभित्रको आफ्नो स्ट्रेन्थ बढाएर देखाउन खोज्नु भएको हो। केही समय होला, केही समय चल्ला, तर केन्द्र सरकारले चाहिँ नि आफ्नो जुन उद्देश्य भनेर जुन भनेको थियो, भोलि प्रदेश खारेज भयो भने के हुन्छ? त्यो त केही पनि बाँकी रहँदैन। यो त हिजो यो सरकार सत्तामा आएको भोलिपल्ट गर्नु पर्थ्यो।
अब त्यो सम्भावना कतिको छ? त्यो बाटोतर्फ उन्मुख
मैले भने नि, गर्न सक्नुपर्ने जम्मा तीनवटा कुरा थियो। मैले तपाईँकै सायद टेलिभिजनमा भनेको थिएँ, यो सरकारले आउन साथ तीनवटा काम गर्नु पर्थ्यो।
के थियो भने
त्यो संसदमा बहुमत भएको कारणले गरेर, 2/3 नै करिब करिब भएको कारणले गरेर यो गर्न पनि सक्थ्यो। नम्बर 1, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर जुन घोषणा गरेको थियो त्यसलाई अन्त्य गर्न सक्थ्यो है। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्न सक्थ्यो अथवा केही गर्न सक्थ्यो। नम्बर 2, यो सरकारलाई अथवा आम नेपाललाई चाहिँ नि साह्रै आर्थिक सङ्कटमा पुर्याउने अर्को काम चाहिँ प्रदेशको छ है। मैले अस्ति नै पनि अगाडिको अन्तर्वार्ताहरूमा पनि भनेको थिएँ, केन्द्र सरकारको प्यारलल जसरी यो प्रदेश सरकारहरू चल्नु हुँदैन थियो, त्यहाँको स्ट्रेन्थलाई अपलिफ्ट गर्ने हो भने त प्रदेश सरकारहरू त्यतातिर त्यो गएन। दोस्रो, प्रदेश खारेजी गर्नु पर्थ्यो।
मतलब प्रदेश खारेजी
तेस्रो, राज संस्थाको पुनर्स्थापना तत्कालै गरिदिनु पर्थ्यो। त्यति बेला गरे भए सक्थे, तर अब त धेरै ढिलो भइसक्यो। अब धेरै, अब
के कारणले ढिलो हो अहिले? मतलब हिजो गरेको भए सक्थे, आज गर्दा किन सक्दैन?
हिजो गरेको भए सक्थे, किनभने उनीहरूको पहिलो मुभ संसारले हेरिरहेको थियो। अब त यिनलाई धेरैले तौलिसक्यो।
मतलब के नियत यिनीहरूले अपरिपक्वता भएर, मतलब परिपक्व नभएको कारण यी सब चिज नगरेको कि यिनीहरूको पनि बाटो त्यही थियो, प्रायोजनै थियो?
करिब करिब बाटो उस्तै देख्छु म।
ए
अब आएर बाटो करिब करिब उस्तै देख्छु, किनभने सरकार क्याबिनेटभित्रको जुन अहिले हामी बाहिर सुन्छौँ, ठ्याक्कै त अब त्यहाँ क्याबिनेटमै नबसे थाहा हुँदैन।
मतलब उस्तै खालका हुन् भन्ने,
क्याबिनेटभित्र जुन किसिमको डिभिजन हामी सुन्छौँ बाहिर, त्यसमा विभिन्न गुटहरू र त्यसका स्पोन्सरहरू प्रष्ट देखिन्छन् है, प्रष्ट देखिन्छन्। त्यस कारणले अब यो दलबाट, यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट राज संस्थाको पुनर्स्थापना हुने र यो के अरे धर्मनिरपेक्षता जाने यी प्रदेश खारेजी, यो काम प्रदेश खारेजीसम्म हुन्छ कि बाँकी दुईटा चाहिँ हुँदैनन्।
धर्मनिरपेक्षता र प्रदेश खारेजी यो केही पनि हुँदैन, त्यो चाहिँ पक्का पक्की भन्नुभयो।
पक्का।
त यसको अर्थ खास तात्विक परिवर्तन केही नहुने रहेछ भन्ने रूपमा बुझ्नु पर्यो।
नेपाल
पोलिटिकली राजनीतिक हिसाबले मतलब तदर्थमा चल्ने भयो।
सामान्यतया के भन्नुहुन्छ भने हामी बिस्तारै चाहिँ नि यही नै क्रम अगाडि बढ्दै जाने हो भने हामी प्रक्सी गभर्मेन्ट भन्छ, प्रक्सी गभर्मेन्टको फेजमा प्रवेश गर्छौँ, छद्म खालको सरकारको फेजमा प्रवेश गर्छौँ।
हो, छद्म सरकार, छद्म खालको
यही नै सरकार होला नहोला त्यो म भन्न सक्दिनँ, तर यो ट्रेन्ड जुन छ, यो जुन क्रम अगाडि बढेको छ, यसले छद्म सरकारको लागि बाटो खोलिदिन्छ।
हो।
त्यो हाम्रो लागि साह्रै दर्दनाक अवस्था हुन्छ।
मतलब यसैले के यही अनुहारमा हुन्छ कि नयाँ अनुहारको
अनुहार त विभिन्न तयार छन् नि, अप्सनहरू कतिवटा तयार छन् हेर्नुहोस् त।
हो।
प्राइम मिनिस्टरका पनि अप्सन रहेछन् होइन, अब होम मिनिस्टर मात्रै अप्सनलेस हुनुहुँदो रहेछ होइन, होम मिनिस्टर मात्रै जे भए पनि उहाँले नै लिनुपर्ने भन्ने रहेछ। भनेपछि त्यो पार्टीमा अरू मान्छे त रहन्छन् नि त होइन।
तपाईँ भड्काउन खोज्दै हुनुहुन्छ बिचरा, त्यो अरू निरीह प्राणी जस्ता देखिएका ती सांसदहरू के बोल्ने, कहाँ जाने, के खाने हो, कोही कालो मोसो दलिन थाले, कोही ढ्याङ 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 गरेर लगार्न थाल्यो भन्न थालेको छ।
होइन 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 होइन, सामान्य कुरा होइन। यो यति छिटै यो आउनुको कारण पनि त उहाँहरूले हेक्का राख्नु भयो होला नि। ती सांसदहरूलाई, सत्तारूढ सांसदहरूलाई टिन ठटाएर लखेट्ने, कालो मोसो लाउने, यति छिटै 4 महिनाको अवधिमा किन त्यो अवस्था सृजना भयो?
त यीबाट संविधान संशोधन पनि हुनेवाला छैन यसमा।
हेर्नुहोस्, म सुरुदेखि नै
मतलब तुकपूर्ण संशोधन, नामका नाममा नाम काङ्ग्रेस कमिटीले चाहेको जस्तो संशोधन भनेको गगन थापा, खड्ग प्रसाद ओली, पुष्पकमल दाहाल वा महन्त ठाकुरले चाहेको जस्तो संशोधन त होला कि, तर तुकपूर्ण संविधान संशोधन चाहिँ हुने अर्थ देखिएन, छाँट आएन।
म यो संविधान जारी भएको दिनदेखि नै भनिआएको छु, यो संविधानमा समस्यै समस्या छ। देशलाई निकास दिने हो भने अर्को यिनीहरूले गर्न नसकेको कुरा भनेको सुरुमै आरम्भमै जितेर आउन साथ नै यो संविधान खारेज गरेर अथवा अझ जेनजी मुभमेन्ट पछि नै, यो सरकारको कुरा छोडौँ अहिले, जेनजी मुभमेन्टले जुन किसिमको उभार ल्याएको थियो त्यही बेला नै यो संविधान खारेज गरेर अन्तरिम संविधानमा हामी जानु पर्थ्यो, त्यो गर्न सकेनौँ। अब यो संविधान त यो संशोधन गरिसाधिएको संविधान नै छैन।
त्यसका लागि गर्न सकेन भन्नु भने बाधक को रह्यो?
अब बाधक त जम्मा एउटा फोर्स देख्छु म, यो संविधान धेरै जुक्ति लगाएर जोगाउँछु भन्ने राष्ट्रपति जो हुनुहुन्थ्यो, अब
उनको त बिचरा आफै लुकेर बसेको थियो, जुक्ति त भनिदिए, उनको के हैसियत छ?
होइन, अब उहाँलाई त्यो जुक्ति लाउनलाई पछाडिबाट कुन शक्तिले, म कुरा यो चाहिँ कुरा फ्रेङ्कली भन्न चाहन्न है, म माथि धेरै किसिमका दबाबहरू र यो थ्रेट भन्छ नि, थ्रेट आइसकेको छ।
धम्की
अब मेरो त कोही पनि छैन, हेर्नुहोस्, म दलको मान्छे होइन है, दलको मान्छे नि व्यक्ति हुँ। त्यस कारणले यो आफ्नो अध्ययनले गर्ने मात्र अहिलेसम्म बाँचिरहेको हो, नत्र भने अलिकति डराउनु पर्ने अवस्था चाहिँ छ। त्यति बेला राष्ट्रपतिलाई त्यो जुक्ति सिकाउने संस्था कुन हो, अब नेपाली त्योसँग डराउनुपर्छ।
हो। त यो समग्रमा म कार्यक्रमको ठिक अन्त्यमा आएँ सर, यससँगै जोडिने जस्तो श्रीलङ्कामा विद्रोह भयो, लगारिए, अर्को खालको सरकार बन्यो, धेरै ठुलो परिवर्तन भयो। बङ्गलादेशमा लगारिए, त्यो पनि निर्वाचित सरकार थियो। नेपालमा खाडलमा हालिदियो, कोही भागे पनि, त्यो पनि निर्वाचित सरकार थियो। भारतमा त्यो कोसिस भयो, तर नरेन्द्र मोदीले त्यो ट्याकल गरे, अर्थात् एउटा मन्त्रीको राजीनामापछि अरू जुन जुन शक्ति त्यहाँ नरेन्द्र मोदीका खिलाफमा कसिएर जमेर लागेका थिए ती अस्त्रहीन जस्तो देखिएका छन्, अर्थात् के मुद्दा लिएर अघि बढ्ने भने जस्तो। यो समग्रमा हेर्दा प्रारम्भमा जुन नेपालको राजनीतिक परिवर्तनमा छिमेकीहरू जुन ढङ्गले उत्साहित हुने गर्थे र आफै संलग्न भएको विगतको इतिहास पनि छ, यो एकपछि अर्को घटनाक्रम हेर्दा के हाम्रा छिमेकी देशहरू पनि नेपाल जस्तो देश अब बिचमा छ, अरू ठुला देशका बिचमा उनीहरू पनि के झस्केको यस्ता खालका परिवर्तनले त हामीलाई पनि प्रभाव पार्दो रहेछ भन्ने जस्तो, खास गरी भारत र कैयौँ सवालमा चीनको यो सशङ्कित भएको सन्देशहरू सुन्नमा आएको छ, अर्थात् त्यस ढङ्गले प्रचारहरू पनि भएको छ, समाचार माध्यमहरूमा पनि आएको छ। यो हेर्दा के उनीहरू पनि अलि झस्किएको जस्तो देखिन्छ, आभास हुन्छ, यो ए तरल हुँदा, अस्थिरता हुँदा रमाउने होइन रहेछ है, त्यो त्यसलाई खाने बाघले हामीलाई नै खान सक्दो रहेछ भन्ने कता कता उनीहरूमा के आभास भयो होला?
यो त मैले सायद तपाईँ कहाँ हो अथवा अरू कुनै टेलिभिजनमै मैले भनेको थिएँ 3 वर्ष जति अगाडि, भारत र चीन दुवै सशङ्कित भइसकेका छन्, उनीहरूले नेपाल नीति फेर्छन् भनेर भनेको थिएँ। फेरिएको अनुभवहरू त हुन लागिसक्यो।
के मतलब नेपाल नीति फेर्छन्?
नेपाल नीतिमा उनीहरूको ड्रास्टिक चेन्ज छ, अलिअलि देखिन लाग्यो, अलिअलि देखिन लाग्यो।
फेरे त हो।
अब उनीहरूको नीति त उनीहरूसँग हुने कुरा हो, हामीले त त्यसको इम्प्लिकेसन कसरी हुन्छ भन्नेमा हेर्ने हो। नीतिहरू परिवर्तन भएको प्रष्ट सङ्केतहरू छन्।
हस्, धन्यवाद सर यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पुष्प अधिकारी। उहाँ PhD हुनुहुन्छ, राजनीति शास्त्रका प्राध्यापक। समसामयिक पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।